नमस्कार दर्शकवृन्द, अहिले भने म यो तकदाह चियाबारीको एउटा सेक्टरमा रहेको छु, जहाँ तपाईँले मेरो पछाडि देखिरहनु भएको छ चिया श्रमिकहरूले आफ्नो काम गरिरहेको छ। विशेष रूपले आजको दिन यहाँ तपाईँलाई रिपोर्टिङ गर्नुको कारण के रहेको छ भनेदेखिलाई आजदेखि तकदाह चियाबारीको जुन कम्पनी छ अथवा प्रबन्ध पक्ष छ, उहाँले आजदेखि फर्स्ट फ्लस मतलब पहिलो पत्ती टिप्ने एउटा उनीहरूले आदेश दिएका थिए भनेदेखिलाई, तर यहाँका श्रमिकहरूले जुन प्रकारको आफ्नो जति पनि फ्रेन्च बेनिफिट भयो अनि रहेका जति पनि खर्चहरू भयो अनि अरू जति पनि सहुलियतहरू छ, त्यो जबसम्म त्यो पाइँदैन तबसम्म हामी पत्ती चाहिँ नटिप्ने भन्ने उहाँले एउटा निर्णय लिएको छन्। र आज जुन पहिलो पत्ती टिप्नुपर्ने अवस्थामा र यहाँका श्रमिकहरूले तपाईँले देखिरहनु भएको छ कमान साफसफाइ गर्ने काम गरिरहेका छन्। र आउनुहोस् दर्शकवृन्द, एक्ज्याक्ट यहाँको कुरा के रहेछ तर यो पनि जानकारी गराउन चाहन्छु। हिजो बेलुका रात्रिको जुन 6 बजेको यहाँका जुन श्रमिक जुन सङ्गठनहरू छन्, ट्रेड युनियन, विभिन्न राजनैतिक दलहरूका ट्रेड युनियनहरू उहाँको एउटा बैठक पनि भएको छ। र जुन बैठकमा जति पनि यो श्रमिकहरूले डिमान्ड गरेको जति पनि कुराहरू छ, मार्च गर्छु भन्ने एउटा उहाँहरूले एग्रिमेन्ट पनि गरेको जानकारी पाइएको छ। र आउनुहोस्, एक्चुअली श्रमिकहरूको के कस्तो दुःख अनि के कस्तो गुनासो रहेछ यो पनि हामी बुझ्नेछौँ। अनि जुन प्रकारको प्रबन्धक पक्षबाट एउटा कुरा स्पष्टसँगले गरिएको छ, यदि आजदेखि पत्ती टिपिएन भने कमानको कुनै पनि काम गरिए तापनि त्यसको जुन हाजिरा नलागिने भन्ने कुरा एउटा गरिएको छ। र आउनुहोस् दर्शकवृन्द, यहाँका श्रमिकहरूसँग हामी उहाँहरूको के कस्तो रहेछ कुरा त्यसलाई हामी जायजा लिनेछौँ। जुन आजदेखि पत्ती लगाउँछ भनेर एउटा है कमानले एउटा अर्डर दिएको छ र तपाईँहरू आज थली नै गोडिरहनु भएको छ, र किन यस्तो भइरहेछ त?
अब हाम्रो चाहिँ के भनेपछि चाहिँ उयो खर्च दिएको छैन होइन, खर्च टाइम टेबलले दिएको छैन। अन्त हाम्रो पिएफको पैसाहरू पनि काटिदिएको छैन।
हजुर
अन्त अब हाम्रो त पिएफ भनेको त बुढेसकालको सहारा हो, अनि त्यो पनि काटिदिएको छैन हामीलाई होइन।
हजुर हजुर
टाइम टेबलले खर्च पनि दिएको छैन। हामी 5000 पैसाले चाहिँ कसरी चाहिँ पुऱ्याउनु सक्छौँ?
हजुर।
सक्दिनँ नि। त्यही कारणले चाहिँ हाम्रो चाहिँ यही हो, हामीलाई टाइम टेबलले खर्च दियोस्, अन्त हाम्रो पिएफ काटिदियोस्, हाम्रो पाउने सहुलियतहरू दियोस्, त्यही हामी खुसी छौँ नि। हामीले काम त गरि नै राखेको छौँ।
र आज जुन आज त पत्ती टिप्नै भनेर एउटा अर्डर आएको थियो होइन, तपाईँहरू पत्ती टिपिरहनु भएको छैन र आज के अरे जसले पत्ती टिप्दैन उसलाई नागा पनि गरिनेछ, जे अरू जे काम गरे पनि भन्ने एउटा उयो पनि आइरहेछ, त्यसमा के छ?
अब हामी त के भन्नु सक्छु र, अब पत्ती त हामी टिप्दिनँ नै, हाम्रो केही कुरो पाएन भने त हामी टिप्दिनँ नै, हामी सबै नै एकै भइरहेको छौँ।
हजुर, हिजो बेलुका मात्रै यहाँको जुन ट्रेड युनियनहरू के अरे एउटा मिटिङ बसेर उनीहरूले एउटा मतलब एउटा एजेन्डा उयो गरेको रहेछ अघि, त्यो हामीले पनि हाम्रो हातमा पनि पऱ्यो। त्यसमा चाहिँ खर्च भयो त्यो सबै कुरो होइन फुलफिल गर्ने भन्ने कुराहरू आइरहेछ है। र यो कुरा तपाईँलाई जानकारी भयो गरायो कि गराएन कि, अथवा तपाईँले जानकारी पाउनु भएर पनि यसलाई तपाईँले अझै विरोधै गरिरहनु भएको छ, के हो खासै?
अब हामीलाई त जानकारी त छैन नै छैन, किनभने अब ट्रेड युनियन अब उनीहरू बेलुका गएर बसेको, अब हामीहरूलाई सबैलाई डेकलाई पनि बोलाउनु पर्थ्यो त्यो कुरोमा त होइन।
हजुर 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 हजुर
त्यही हो हाम्रो कुरो चाहिँ।
अब हिजो हाम्रो मिटिङहरू बोलायो होइन, मिटिङको लागि त्यहाँ कागजपत्र बुझाउनु भनेर बोलायो माथि, मिटिङ पनि भयो, त्यो कागजपत्र पनि बुझायो। तर अब हामीलाई त्यति बेला भनेन अब हामी तिमीहरूको हस्ताक्षर एग्रिमेन्ट गर्छु भनेर भनेन। जब उनीहरू घरमा आयो तब चाहिँ माथि युनियनको बसेर माथि मिलाएर उनीहरूले एग्रिमेन्ट गरेछ। त्यो गरे कि गरेन पनि त्यो हामीलाई थाहा छैन, हामी त लाटामूर्ख होइन, हामीलाई त्यो केही पनि थाहा छैन हो।
हजुर हजुर।
अन्त अहिले यहाँनिर आएर भन्छ हामीलाई त्यो माथि युनियनकोहरूले गर्यो, तपाईँहरूलाई दिने अरे भनेर भन्छ। तर हामीसँग यहाँ कन्फर्म छैन। उनीहरू यहाँनिर आज कति बजिसक्यो, 9-10 बजिसक्यो, अहिलेसम्म पनि कोही पनि आएर सोधीखोजी गरेको छैन हामीलाई। त्यो सोधीखोजी चाहिँ गरेको हुनुपर्छ नि त उनीहरूले।
भनेपछि तपाईँहरूलाई जानकारी नभएर तपाईँहरू यो काम गर्नुहुँदैछ, मतलब यो के अरे यदि तपाईँलाई जानकारी भएको भए हिजोको मिटिङको यो भएको भए तपाईँहरूले के आज के अरे पत्ती चाहिँ टिप्नु हुने थियो?
हजुर। हजुर, टिप्थ्यौँ हामीले पत्ती। अब हिजो हामीलाई बोलाएर एकछिन पर्ख, हामी पनि आएर तिमीहरूसँग हामी पनि एग्रिमेन्ट गरिदिन्छौँ भनेर उनीहरू सबै मिलेर गरेको भएदेखि तिमीहरूको भयो यो एग्रिमेन्ट, लु हामीले सबै उयो गरिदिउँ भनेको भएदेखि चाहिँ आज हामी निस्किन्थ्यौँ पत्तीमा होइन, हामीलाई यो बन्द गर्ने उयो पनि छैन। तर त्यो सबै गर्दैन, उनीहरू मिलेर नै त्यहाँनिर मिटिङ उयो गरेछ होइन, त्यो हामीलाई थाहा छैन, त्यो गरे कि गरेन पनि।
हामीलाई फर्स्ट प्लकिङ टिप्नु भनेर चाहिँ भनेको थियो होइन। हामीले चाहिँ पहिलादेखि अब हामीले मागहरू गरेको थियौँ, हामी वर्षै पछि रुनुपर्छ हाम्रो बोनसको लागि होइन। पोहोर पनि हामीलाई 16% कतिले मात्रै बोनस दियो, हाम्रो 4% बोनस रोकिरहेको छ। फेरि हामीलाई टाइममा खर्च दिँदैन, 2 महिनामा खर्च दिन्छ। 5000 पैसाले हामीलाई पुऱ्याउनु साह्रो पर्छ। अरूभन्दा पनि स्कुलको अहिले स्कुलको समय टाइमहरू छ होइन। अन्त हामीले चाहिँ फर्स्ट प्लकिङ चाहिँ किन टिप्दिउँ न भने चाहिँ हामी कमान बन्द गर्नु चाहिँ खोजेको थिएनौँ। हामी जे पनि काम गर्छौँ, फर्स्ट प्लकिङ चाहिँ हाम्रो जबसम्म 20% बोनस हुँदैन, एग्रिमेन्ट गर्दैन, तबसम्म हामी टिप्दिउँ भनेको थियौँ होइन। हिजो बेलुका हामी दिउँसो चिठी पुऱ्याउनु गएको हो। बेलुका युनियनकोहरू बसेर चाहिँ के छलफल गर्यो त्यो चाहिँ हामीलाई थाहा छैन। सबै कुरो मिल्यो, कति टिप्नु भनेर पनि खबर आएको थियो आज, तर हामीलाई थाहा छैन नि त। उनीहरूले एग्रिमेन्ट गरेको त हामीलाई देखाउनु पऱ्यो नि त होइन। हामी चाहिँ त्यही भन्नु चाहन्छु, हामी जब पत्ती टिप्नु हो भने चाहिँ हाम्रो 20% बोनस, त्यो 4% रहेको बोनस हाम्रो जति पनि ग्रेजुएटीहरू अड्किरहेको छ होइन, त्योहरू दियोस्। हाम्रो पेप काट्छ, महिना पछि पेप काट्छ, तर त्यो पेप चाहिँ हालेको छैन अहिलेसम्म। त्यो पेपहरू हालिदियोस्। हाम्रो कतिवटा पाउने सहुलियतहरू छ होइन, त्यो सबै कुरो दिएर चाहिँ दियोस् न। हामी पत्ती टिपिहाल्छौँ नि, हामी कमानमै बस्ने हो, हामी त्यही काम गरेर खाने हो।
भनेपछि हिजो बेलुका भएको जुन एग्रिमेन्ट छ, जुन एग्रिमेन्टमा स्पष्टसँग लेखिएको छ मेसम्म तपाईँहरूको जति पनि रोल जति उयो छ त्यो कुरालाई फुलफिल गरिनेछ भनेर एउटा स्पष्टसँगले लेखिएको छ है।
यत्रो वर्षसम्म त उनीहरूले हामीलाई हाम्रो विश्वास तोडिरहेको छ नि, हामी कसरी चाहिँ विश्वास गर्नु भन्नु त। अहिलेसम्म हामीलाई कतिवटा कुरामा ढाँट्दै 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 लगिरहेछ है। र पनि हामी यहाँसम्म आयौँ, आजको दिनसम्म हामी काम गरिरहेको छौँ। र पनि एकपल्ट आएर हाम्रो लेबलहरूलाई एक एकजनालाई पनि बोलाएर त्यो मिटिङमा राखेको भए चाहिँ राम्रो हुन्थ्यो नि त होइन। कुरा बुझ्थ्यो नि त सबैले। उनीहरू ठुलो ठालो मात्रै बसेर त्यहाँनिर मिटिङ गरेपछि हामी त कुरा बुझ्नु पऱ्यो नि त हामीलाई।
अब के चाहनुहुन्छ तपाईँहरू? एग्रिमेन्ट पनि भइसकेको छ, दिन्छु पनि भन्दैछ, तपाईँहरूको डिमान्ड पनि छ अघि। अब चाहिँ के चाहनुहुन्छ तपाईँहरू?
हामी त्यही हो, हाम्रो माग त्यही पुरा होस्
पुरा हुन्छ भनेर एग्रिमेन्ट त भइसकेको छ।
भइसकेको छ कि। तर हाम्रो सबैजना हामीले त्यो मेसेज हामी ग्रुपमा हुनेलाई चाहिँ त्यो मेसेजहरू छ होइन, तर कतिजना यहाँनिर ग्रुपमा छैन, कतिजना पढ्नु पनि जान्दैन, कतिजना त्यो मेसेज हेर्नु पनि नजान्नेहरू पनि छ नि त।
र यो जुन तपाईँहरूले आज यो काम गरिरहनु भएको छ है, अहिले काहीँ कतै उयो तपाईँको जुन त दुईवटा सेक्टर छ, मतलब लेक अनि औल छ, लेकमा के अरे कति लेबरहरूले प्लकिङ सुरु गर्यो भन्ने पनि काहीँ कतै खबर आइरहेछ।
उनीहरूलाई पनि बुझाउनु पऱ्यो नि त।
र त्यो एउटा लेबरमा अनेकता छ, उनीहरूले कुरा बुझेको मतलब उनीहरूले खबर पाएर काम गरेको हो या तपाईँहरूले खबर पाएर पनि काम गर्नु नगर्नु भएको हो, त्यो चाहिँ के हो खासमा चाहिँ?
त्यो चाहिँ अब त्यही हो, ट्रेडहरूले नै उनीहरूलाई जबरजस्ती गरेको हुनुपर्छ, केही लालच देखाएको हुनुपर्छ, नभएदेखि त हामी मिलिरहेको छौँ। अहिले यिनीहरूले चाहिँ हामीलाई लेक र औललाई नराम्रो बनाउने कुरा जस्तो सुन्दैछ यहाँ। त्यहाँ लेकमा पत्तीमा लाउँदैछ अरे भन्दैछ दुई तिनजनालाई होइन।
हजुर।
अहिले कुरा सुन्दा घटेकोलाई पनि पत्ती टिप टिप भन्दैछ अरे, तर उनीहरूले टिप्नुको त छैन होला, तर लेकमा चाहिँ लगाएको छ भन्ने कुराहरू पनि छ। अहिले हामी छाँटा औले सबै सल्लाह पनि भइरहेछ, हामी जाउँ एकपल्ट लेक भन्ने पनि छ। तपाईँहरू आएर चाहिँ हामी यहाँ रोकेको मात्रै हो, नभए हामी जानेवाला थियौँ अहिले। त्यति नै हो मेरो कुरा।
म त सर्वप्रथम त के भन्नु चाहन्छु भनेदेखिलाई हाम्रो ट्रेडको दाजुभाइहरूदेखि अचम्मै लाग्छ भाइ है। हामीले हिजो अस्ति 20% बोनसको लागि यति बिघ्नको दुखाइ र भोगाइहरू थाहा पायौँ। हाम्रो प्रत्येक हाम्रो मिडियाहरूले, मिडियाकर्मीहरूले, हजुरहरूले पनि हामीलाई धेरै मात्रामा हामीलाई सपोर्ट गर्नुभयो होइन। मिडिया मार्फत नै तपाईँहरूले हामीलाई सपोर्ट गर्नुभयो र हामी श्रमिक भवनमा कति चिल्लाएर रोएर कराएर गर्दा पनि होइन, यहाँ कोहीहरूले हाम्रो ट्रेडकोहरूले हामीलाई आश्वासन दिँदै 7 माइल चिसोमा हामी त्यहाँनिर आन्दोलित भएर हामी त्यहाँनिर गऱ्यौँ होइन। र पनि हाम्रो त्यो कुराहरूलाई फत्ते गर्नु सकेन, युनाइटेड ट्रेडहरूले पनि फत्ते गर्नु सकेन होइन। अनि कहीँ न कतै हाम्रो श्रमिकहरूको त्यो विश्वास चाहिँ एउटा ट्रेडहरूमा छँदै छैन अहिले है। जसलाई पनि सोद्धा जुनै पनि टी गार्डनमा पनि त्यही छ, ट्रेडहरूप्रति विश्वासै छैन। अनि त्यसकै सन्दर्भमा हामी त एउटा तकदामा, म त एउटा खटी खाने लेबर हो, हुनुको लागि त म चिया श्रमिक सुरक्षा समितिसँग जोडिएको छु, जोड्नु त सँगसँगै म त एउटा लेबर हो नि त, जो चाहिँ म आफू आफ्नै हातले यहाँनिर काम गरेर होइन रोजीरोटी कमाउने म एउटा श्रमिक हो है। अनि त्यसकै हेतुमा चाहिँ म के भन्नु चाहन्छु भनेदेखिलाई हामीले बेलुका यहाँ हाम्रो दिनमा चाहिँ हाम्रो म्यानेजर आउनुभयो अनि हामीलाई कन्भिन्स गराउनु चाहनुभयो उहाँले। अनि हामीले भन्यौँ, हामीले प्रस्तावना राख्यौँ, ठिकै छ नि सर होइन, अब यो त हाम्रो त तपाईँको त्यो मुखले मात्रै भनेर त हुँदैन नि त होइन। अब हामी श्रमिकहरूलाई यहाँनिर धेरै प्रकारको जनगुनासो भइरहेको छ। अनि के तपाईँले एग्रिमेन्ट गरेर दिनु सक्नुहुन्छ? भोलिको दिनमा खर्च हाम्रो टाइम टेबलमा होस् होइन, ग्रेजुटी हाम्रो टाइम टेबलमा पाओस् होइन, बिमारीहरूले पाओस् होइन, पिएफहरू टाइम टेबलमा पसोस् होइन, पाउने सहुलियतहरू तपाईँले दिनु सक्नुहुन्छ भनेदेखिलाई चाहिँ हामी भोलिदेखि पत्ती टिप्छौँ भनेर भन्दाखेरि चाहिँ फेरि अब हामी म्यानेजर यहाँ आउँछ भनेर हामीलाई त थाहा थिएन, अब हामी त काम गर्ने मान्छे, अन्त त्यही भएर त हामीले चिठीहरू त यसरी लेखेको थियौँ। तर अब हाम्रो दिदीबहिनीहरूले सिग्नेचर उठाएर चाहिँ त्यता मार्क्स पिटिसन गरेर चाहिँ दिने भनेर भनेको थियो। लेक आउल डिभिजन नै सबै मिलेर नै दिएको हामीले यी मार्क्स पिटिसनहरू पनि डल्लै हो।
हजुर,
यो चाहिँ मैले फेयर गरेर राखेको। अनि भन्दामा अनि उहाँ साहेबलाई भन्यौँ हामीले, बेलुका चाहिँ तपाईँ भएकोमा हामी त्यो अर्जी लिएर आउँछौँ है, भर्सक भयो भने तपाईँको पनि कति कति यहाँ थाँती छ भनेर भन्नुहुँदैछ होइन, तपाईँको पनि कति तनखा नदिएको भनेर तपाईँले हामीलाई जनगुनासो पोखाइराख्नु भएको छ होइन, तपाईँले पनि हाम्रो यो आन्दोलनमा सपोर्ट गरिदिनुहोस् भनेर हामीले यो अर्जीमा पनि मजाले स्पष्टीकरण दिएको छौँ है। भन्दामा हामीले पनि ट्रेडहरूलाई पनि होइन, हाम्रै दाजुभाइहरू त हो उनीहरू होइन, उनीहरूलाई पनि हामीले बोलाउनु पर्छ, हाम्रो पनि आन्दोलनमा उहाँले पनि सहभागी हामीलाई दियोस् होइन, सबै युनाइटेड भएर हामीले चाहिँ यो अधिकार मागलाई चाहिँ हामीले चाहिँ फत्ते गर्नु सकौँ होइन, भोलिको दिनमा यो सबैको लागि हो नि त भनेर चाहिँ हामीले ट्रेडलाई तिनैवटा ट्रेडलाई हामीले त टिटी काट्यौँ, भारतीय प्रजातन्त्र पार्टी, गोजा मोमो, अहिले के अरे यो नयाँ के अरे नयाँ समीकरणलाई पनि हामीले दियौँ होइन, चिठी दियौँ। अनि म्यानेजर भएकोमा पनि बेलुका हाम्रो औले डिभिजन के अरे छाटाखाल औले होइन, अनि यसै गरेर हाम्रो लेक डिभिजनबाट पनि दिदीहरू आएर मार्क्स पिटिसन उठाएर हामीले म्यानेजर कहाँ हामीले त्यो अर्जी चढायौँ। चढाउँदा मार्फत हामी त अब त्यो अर्जी चढाउनु गएको त हो, हाम्रो डिस्कस त हाम्रो त यहाँनिर भइराखेको थियो होइन। हामी त अर्जी चढायौँ अनि हामीले जुन चाहिँ कर्तव्य थियो हामीले ट्रेडलाई पनि उनीहरूलाई हामीले एउटा के दियौँ भने इज्जत सम्मान दियौँ, तपाईँहरूले पनि हामीलाई सपोर्ट गर्नुहोस् भन्ने सम्मान दियौँ होइन। त्यसको साथसाथै के भयो भने बेलुका राति उँधो उनीहरू ट्रेड युनियन म्यानेजर पक्ष मात्रै बसेर एउटा एग्रिमेन्ट गरे अरे भाइ है। अब पाउने बेनिफिटहरू भयो, दुनियाँभरको भयो होइन, अब 20% बोनस चाहिँ के अरे अब त्यो सरकारले के चाहन्छ त्यही, अब त्यो सरकारले जे चाहन्छ त्यही भन्दा पनि हामीले त त्यो 8%ले दियो भने पनि थाप्नु त भएन नि त, त्यसको त प्रतिवाद त गर्नु पर्यो नि त हामी श्रमिकहरूले होइन, पाउने अधिकारको लागि। अनि त्योहरू छोडिदिनुहोस्, त्यो कुरा ठिकै छ नि, उनीहरूले एग्रिमेन्ट गर्यो ठिकै छ भाइ, हामी खुसी छौँ होइन। तर उनीहरू त एउटा ट्रेड त हामी श्रमिकहरूले बनाएको ट्रेड हो नि त भाइ होइन, हामी श्रमिकहरू बेगरको ट्रेड त हुँदै हुँदैन। उनीहरूले त एउटा एजुकेट भाइहरूलाई हामीले होइन अघि ल्याएर लु तपाईँहरू हाम्रो जनगुनासोको लागि तपाईँहरू आइदिनुहोस् होइन, तपाईँहरूले यस्तो सिचुएसनमा अरू हुनुको लागि त अरू कमानहरूमा बोनसको लागि पनि पुरा लडाइँ हुँदैछ, जमिनको लागि पनि लडाइँ हुँदैछ, तर हाम्रो त यहाँनिर जमिन र उयसको लागि मात्र लडाइँ होइन, बोनसको लागि मात्रै लडाइँ होइन, हाम्रो खर्चपातदेखिको यहाँ ल्याएर धेरैवटा कुराको यहाँ इस्युको हाम्रो यहाँ प्रब्लम भइरहेको छ। भोलिको दिनमा यहाँनिर हामीलाई नदिनु पनि सक्छ खर्च। खर्च हेर्नुहोस्, हामी मिडियामा बोल्यो भने हालिदिन्छ हो, मिडियामा बोलेन भने हाम्रो खर्च नै हालिदिँदैन, यस्तो यस्तो इस्यु भइरहेछ। र हिजो हामीले जब यो अर्जीहरू चढाएका थियौँ, हाम्रो दिदीबहिनीहरू 6-7 जना गएर हामीले म्यानेजरलाई अर्जी चढाएर दियौँ है, त्यहाँ स्टाफहरू पनि आएर बस्नु भएको थियो। अनि अर्जी चढाएर जब दियौँ त्यति बेला रातारात उनीहरू ट्रेड युनियनहरू आएर चाहिँ उनीहरूले के गरे अरे, उनीहरूले एउटा के अरे एग्रिमेन्ट गरे अरे हो।
भनेपछि त्यो एग्रिमेन्टमा तपाईँहरू के अरे उयो छैन, तपाईँहरू एग्री छैन
एग्रिमेन्ट हामीलाई कुनै थाहा छैन भाइ, उनीहरू रातारात बसेर उनीहरूले एग्रिमेन्ट गरेर हो,
होइन? त्यो एग्रिमेन्टमा तपाईँहरू त्यसलाई समर्थन गर्नुहुन्छ कि हुँदैन?
हामी गरिदिउँ न भाइ।
गर्दैन भनेपछि तपाईँहरूको डिमान्ड चाहिँ के हो, त्यति क्लियर गर्नुहोस् न।
त्यो हाम्रो डिमान्ड के छ भनेदेखिलाई उनीहरूले हुनुको लागि त यो यिनीहरूले चाहिँ हाम्रो चाहिँ के अरे यो जतिवटा पाउने बेनिफिट छ त्यसको बारेमा अब कतिवटा कुरा पनि लगाएको छैन। अनि स्टाफहरूको त्यो पैसाहरू नपसेको, घुम्ने पैसाहरू नपसेको त्यस्तोहरू लगाएको छ। अब धेरै धेरै कुरा छ नि त यहाँनिर हाम्रो श्रमिकहरूको त के छ र त्यो बोनस पनि उनीहरूले अब त्यो उयो गरिदिनु।
अब तपाईँले भन्नुहुँदैछ एकपट्टि तपाईँहरू ट्रेड युनियनलाई मान्दिनँ पनि भन्नुहुँदैछ है, अनि एकपट्टि तपाईँहरूको डिमान्ड छ, एकपट्टि के अरे प्रबन्धक, भनेपछि तपाईँहरूको जुन एउटा डिमान्डलाई चाहिँ कसरी फुलफिल गर्ने भनेर तपाईँले सोच्नु भएको छ त?
हामीले चाहिँ कसरी सोचेको छौँ भनेदेखिलाई चाहिँ ट्रेडको दायित्व यो थियो। ट्रेडको दायित्व चाहिँ के थियो भनेदेखिलाई चाहिँ ट्रेडलाई हामीले एउटा सम्मान पत्र, एउटा तल्लो ग्रासरुटको एउटा श्रमिकले उनीहरूलाई एउटा इज्जत दिएर सम्मान गरेपछि सम्मानको उनीहरूले पनि के गर्नु पर्थ्यो, सम्मान गरेपछि श्रमिकहरूलाई पनि सम्मान गर्नु पर्थ्यो नि त। अन्त ट्रेड त उनीहरू ठुलो रहेछ त, श्रमिकहरूलाई लिएर उनीहरूले चाहिँ यो यिनीहरूमा एग्रिमेन्ट गरेको भएदेखि त त्यसमा रहेछ भन्ने हुन्थ्यो। तर आजको दिनमा म यो मिडिया मार्फत यो भन्नु चाहन्छु, भोलिको दिनमा बोनसदेखिको ल्याएर डल्लैमा उयोले पनि एग्रिमेन्ट गरेको हुनु पर्यो, के अरे युनियनले एग्रिमेन्ट गरेको हुनु पर्यो नि त।
यो त दुखाइ त म्यानेजरको मात्रै भयो। म्यानेजरसँग मिलेर उनीहरूले एग्रिमेन्ट गर्छ भने 20% बोनस एकै किस्तीमा, अनि हाम्रो रहल 4% अनि पाउने बेनिफिटहरूको डल्लैको एग्रिमेन्ट चाहिँ हाम्रो ट्रेडहरूले पनि
ट्रेडले चाहिँ तपाईँहरूसँग गर्नुपर्ने कि म्यानेजरसँग? म्यानेजरसँग त हिजो गरिहालेको छ।
गरिहाल्यो। हामीसँग गर्नु पर्यो।
अब श्रमिकहरूसँग चाहिँ ट्रेडले चाहिँ एउटा सम्झौता पत्र मतलब हजुर हजुर भनेपछि तपाईँले भन्नु चाहेको चाहिँ जब पति चाहिँ तपाईँ कहिले टिप्नुहुन्छ अहिले त्यति
हजुर हजुर, प्रतिभार लिनु पर्यो उनीहरूले, हजुर लिनु पर्यो हामीसँग। पत्ती त जबसम्म उनीहरूले हामीसँग त्यस्तो प्रकारको उयोहरू गर्दैन होइन, हामी श्रमिकहरूलाई बोलाएर एक कष्ट गर्छ, त्यो पनि हाम्रो 4-5 जना होइन।
ट्रेड युनियनले?
अब त हामी श्रमिकहरू त सबै उयो भयौँ, किनभनेदेखिलाई यहाँनिर हेर्नुहोस् आज 99% हाम्रो श्रमिकहरूले यहाँ औल डिभिजनमा काम गरेको छैन। अनि मैले सुन्नुमा आयो हाम्रै ट्रेड युनियनकोले लेक डिभिजनमा काम गर्दैछ अरे। अनि त्यसको जिम्मेवारी भोलिको दिनमा भरपाई चाहिँ अब ट्रेडले गर्नु परेन हाम्रो। लु भन्नुहोस्, यसमा त हामीले उहाँलाई एउटा यति राम्रो अर्जीहरू चढाएको थियौँ, सम्मान गरेको थियौँ, त्यो सम्मानको त उहाँले त हाम्रो सरासर गर्दैछ नि त होइन।
भनेपछि फाइनल तपाईँहरूको डिमान्ड चाहिँ यहाँको जति पनि श्रमिक सङ्गठन छ त्यो सङ्गठनले यहाँको श्रमिकहरूसँग बसेर एउटा कडा एउटा निर्णायक एउटा एग्रिमेन्ट चाहिँ गर्नुपर्छ, तब चाहिँ हामी पत्ती टिप्छौँ भन्नु चाहेको हो तपाईँले?
हजुर गर्नु पर्यो, पत्ती टिप्छौँ। हजुर, अब हामी पत्ती त टिप्छौँ किनभने हामी कमनमा हामी कमान बन्द गर्छौँ भन्ने हाम्रो इन्टेन्सन छैन। यो कमानको हामीलाई धेरैवटा कुरो को माया छ हामीलाई होइन। हाम्रो बचपन हाम्रो जवानी हामीले यो कमानमा नै दियौँ होइन। अनि हाम्रो यो डिमान्डको लागि चाहिँ अब यो चियापत्तीको त हामीलाई माया लाग्छ नि भाइ होइन। यो चियापत्तीको गाछको उयो अठाएर नै हाम्रो जीवनधानी हुन्छ, यो चियापत्तीको मुन्टा टिपेर नै हाम्रो परिवारको हाम्रो जीविका हुन्छ होइन। र यथावत अब यो हुँदा हुँदै पनि हामीले यो अब गर्नु जरुरी पर्यो यो आन्दोलन चाहिँ। जबसम्म ट्रेड युनियन बसेर चाहिँ हामी माझ हाम्रो श्रमिकहरू माझ एग्रिमेन्ट चढाएर चाहिँ उनीहरूले एग्रिमेन्ट गरेर चाहिँ हामी माझ श्रमिकहरूलाई राखेर उनीहरूले जनाउँदैन, तबसम्म हामी औल डिभिजन चाहिँ पत्ती पटक्कै टिप्दैनौँ। अनि म यो भन्न चाहन्छु, लेक डिभिजनमा चाहिँ ट्रेड युनियनले नै काम लाउँदैछ अरे, अनि दिनेश र सेन्ट्रल कमिटीको अब हाम्रो यो प्रभात भाइले नै काम लाउँदैछ भनेको कुरा मैले सुनेको छु होइन। तपाईँहरूलाई पनि हाम्रो यही रिक्वेस्ट छ, तपाईँहरूले हामी जस्तो श्रमिकहरूलाई होइन, एउटा अङ्गुठा छाप श्रमिकहरूलाई हातीमालो गरेर हिँड्ने बेलामा आज तपाईँहरूले नै यसरी हाम्रो आन्दोलनलाई, श्रमिकहरूले गरेको जन आन्दोलनलाई तपाईँहरूले लथालिङ्गै बनाउने कोसिस गर्नुहुन्छ। भोलिको दिनमा यसको जिम्मेवारी तपाईँहरूले लिनु पर्यो होइन। हाम्रो पाउने सबै सहुलियतहरूको चाहिँ तपाईँले एग्रिमेन्ट गरेर दिनु पर्यो अब श्रमिकलाई चाहिँ, तब मात्रै यहाँ हामी मान्छौँ, नत्र भनेदेखिलाई चाहिँ हामी मान्दैनौँ भाइ। यही भन्न चाहन्छु। हुन्छ, धन्यवाद भाइ।